ल, welcome to my channel, new day new video. फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज म तपाईँहरूलाई तपाईँहरूकै क्वेसनको उत्तर दिन्छु है, किनकि तपाईँहरूको धेरैको कौतूहल छ। कतिले मेरो भिडियो हेर्नुहुन्न रहेछ। मैले कतिपय युरो सम्बन्धीकै, पोर्चुगल सम्बन्धीकै कार्डको विषयमा, अहिलेको कन्डिसन, पहिलाको पेपरहरू कस्तो, कहाँ के गर्ने, कसो गर्ने भन्ने विषयमा बनाएको हुन्छु। त्यही भएर जति पनि मेरो तपाईँहरूले इन्स्टाग्रामलाई फलो गरेर मेसेज पठाउनुहुन्छ, सबभन्दा पहिले फलो गर्नुहोस्। जसले फलो गर्नु भएको छैन, उत्तर पाउनु अलिक गाह्रो पर्छ। फलो गऱ्यो भने तपाईँहरू क्वेसनको उत्तर पनि छिटो पाउनुहुन्छ र क्वेसन चाहिँ इम्पोर्टेन्ट हुनु पऱ्यो। तपाईँहरूले क्वेसन पठाउँदाखेरि दायाँ बायाँ यताउता केही पनि होइन, क्वेसन डाइरेक्ट गर्नु होला, यस्तो यस्तो भनेर। त्यही भएर मलाई सजिलो हुन्छ। लामो क्वेसन पढ्नु पनि गाह्रो हुन्छ, त्यो छोटो मिठो पठाउनु होला। र सबैभन्दा पहिला चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् सबैभन्दा पहिला। त्यसपछि आज चाहिँ म सान्तामारी हस्पिटलमा सानो अपोइन्टमेन्ट थियो मेरो मिसेसको लागि, बच्चासँग आएको छौँ। त्यही भएर थोरै समय रहेको हुनाले गर्दाखेरि तपाईँहरूलाई म क्वेसनको उत्तर दिनको लागि चाहिँ पाँच छवटा क्वेसन तयार पारेको छु। ध्यान दिएर सुन्नु होला, को कसको नाम पर्छ, तपाईँको पनि पर्न सक्छ है त। ल, हामी सबैलाई खुसीको खबर, जो जो पोर्चुगलमा हामी छौँ, पासपोर्टको डेट सिद्धिएर हैरान हुनुहुन्छ, कहीँ जान सक्नु भएको छैन भने अब तपाईँहरू कहीँ जानु पर्दैन। आइसक्यो हाम्रो पासपोर्ट बनाउने टोली या त राजदूतावास यहाँ आएर काम सुचारू गरिसकेको हुनाले गर्दाखेरि हाम्रो पासपोर्ट नवीकरण र नयाँ पासपोर्ट कलेक्सनहरू चाहिँ सुरु गरेको छ आजैबाट। तपाईँको एड्रेस रहेको छ रुवा दोस आरोइस 107 नम्बर घरमा तपाईँले एड्रेस हान्न जानुहोला। यो माथि एड्रेस मैले पिन गरिदिन्छु, त्यहाँ गएर तपाईँले एड्रेस हान्न जानुभयो ठ्याक्क पुग्नुहुन्छ। चाँडो जानुहोला, कतिको फिङ्गर आइसकेको छ, फिङ्गर अल्झेर बसिरहेको छ, कसैको घर जानुको लागि अल्झेर बसिरहनु भएछ भने चाँडो जानुहोस् है। आजको पहिलो क्वेसन परेको छ विपिन कुलुङ राईको। उहाँको क्वेसन रहेको छ, अनि सर मेन पावर र कन्सल्टेन्सीबाट एप्लाई गर्यो भने कतिको चान्स हुन्छ भिजा, पोर्चुगलको भिजाको लागि बुझ्नु पाए हुन्थ्यो भन्नुभएको छ। तपाईँले मेन पावरबाट, कुनै कन्सल्टेन्सीबाट एप्लाई गर्नुभयो भने भिजा लाग्ने चान्स हुन्छ। के आधारमा भन्दाखेरि उनीहरू, सरी, यहाँ पोर्चुगलको जुन कम्पनीले त्यो मेन पावरलाई या कुनै कन्सल्टेन्सीसँग उनीहरू लिङ्कमा छ भने हुन्छ, तर लिङ्कमा छैन भने तपाईँहरूले पैसा बुझाउनु मात्रै हुन्छ। डाइरेक्ट मेन पावरमा पोर्चुगलको डिमान्ड झर्दैन है। रोमानियाको, बुल्गेरियाको, क्रोएसियाको जस्तो तपाईँको मेन पावरमा झर्दैन, यहाँबाट त्यस्तो हुँदैन। तर लिङ्क यहाँको कम्पनीबाट या यहाँ कुनै कम्पनी, कुनै रेस्टुरेन्ट या कुनै होटलसँग लिङ्क छ भने वर्क पर्मिट निकाल्न पनि सक्छ है, न त अन्यथा तपाईँको लिङ्क छैन भने पोसिबल छैन है त। नम्बर 2 क्वेसन रहेको छ, उहाँको नाम चाहिँ, सर नमस्ते, मेरो नाम खड्ग अधिकारी, हजुरको फ्यान, हजुरको युट्युबमा भिडियो हेर्छु। ट्याक्स पे गरेपछि सेन्जेन भिजामा आएको मान्छेको फिङ्गर गर्नेको लागि लोयरको खोजीमा थिएँ म। हजुरको सबै भिडियो जेन्युन हुन्छ, सो हजुरको लोयर मार्फत कोर्टमा एप्लाई गर्नु पर्यो, सो त्यो लोयर चिन्ने भाइको नम्बर दिनु पाए हुन्थ्यो भन्नुभएको छ। ओके, तपाईँले यहाँ आएर सबै लिगल इन्ट्रीहरू सबै टोटल्ली गर्नु भएको छ भने, 6वटा ट्याक्स पे गर्नु भएको छ भने, तपाईँ भिजिटमा आउनु भएको छ या वर्किङमा आउनु भएको छ भने, दुईवटा भिजामा आउनु भएको छ भने चाहिँ तपाईँको लोयर हालेर फिङ्गर बकाइदा हुँदो रहेछ। तपाईँलाई यो गर्नु आवश्यक छ भने तपाईँलाई मेरो लोयर त छैन, त्यो चिनेको साथीको तपाईँलाई म नम्बर दिइदिन्छु, उहाँसँग कन्ट्याक्ट गर्नुहोला। म तपाईँलाई इन्स्टाग्राममा भरे रिप्लाई गरेर मेसेज दिइदिउँला, त्यसपछि डाइरेक्ट कुरा गर्नुहोला। हुने नहुने तपाईँ त्यहाँ पुगिसकेपछि त्यहाँको लोयरले सबै कुरा भनिदिन्छ है त, हुने र नहुने। Thank you. Number 3 रहेको छ सन्तोष अधिकारीको क्वेसन रहेको छ, सर नमस्ते, पोर्चुगल आउन कसरी सजिलो हुन्छ होला, म सेफ पनि हो भन्नुभएको छ। ओके, तपाईँ सेफ हुनुहुन्छ, तपाईँ कुनै रेस्टुरेन्टतिर काम गर्नु भएको छ या कुनै होटलतिर काम गर्नु भएको छ भने पर्फेक्ट हुनुहुन्छ भने, तपाईँलाई खानाको क्वालिटीहरू बनाउन आउँछ भने तपाईँले जब सिकर भिजातिर एप्लाई गर्नुहोस्। अहिलेको सजिलो भनेको जब सिकर भिजा। जब सिकर भिजामा हजारौँ जुन तपाईँको एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स अनुसारको कामहरू राखिदिएको हुन्छ, त्यहाँबाट एप्लाई गर्नु होला है। त्यहाँबाट एप्लाई गर्नु भने धेरै पैसा पनि लाग्दैन, तपाईँलाई धेरै खर्च लाग्यो भने धेरैमा 2-3 लाख लाग्ला, न त्यहाँभन्दा लाग्दैन। त्यहाँबाट ट्राई गर्नुहोस् आफैले। तपाईँको एजुकेसन हाई छ र तपाईँको कामको क्वालिटी छ।
भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, त्यहाँबाट एप्लाई गर्नुहोस्। नत्र कुनै एजेन्सीहरूबाट यताउता कुनै डाइरेक्ट यहाँ पोर्चुगलको एग्रिकल्चरमा ल्याउने या कुनै कम्पनीमा ल्याउने मान्छेको लिङ्क छ भने त्यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ उनीहरू मार्फत पनि है त। अरू त्यति नै हो। नम्बर 4मा छ, उहाँ पर्नुभएको छ प्रिन्स ह्यारी है, इङ्ग्लिस नेम छ तर नेपाली टाइपिङ छ। ओके, उहाँको क्वेसन छ, हेलो दाइ, मेरो लिगल इन्ट्री सोसल फिनान्स भएको छ, सेप लक चाहिँ भएको छैन, मैले 6वटा ट्याक्स दिएर लोयर कन्ट्याक्ट गर्न मिल्छ भन्नुभएको छ। थोरै प्लेनले डिस्टर्ब गर्यो, एकछिन वेट गर्नुहोस्। तपाईँले सोसल फिनान्सहरू लिगल इन्ट्रीहरू सबै गर्नुभएको छ भने तपाईँको 6वटा ट्याक्स गइसकेको मान्छेले लोयर पक्राउँदा मिल्थ्यो, तर तपाईँले फाइल लक गर्नु बिर्सिनु भयो, पाउनु भएन भने तपाईँलाई अलिकति गाह्रै हुन्छ, किनकि फाइल लक पहिले गर्नु पर्यो। यहाँ फाइल लक गरिसकेपछि चाहिँ तपाईँको अझै लिगल भयो है। त्यही पनि तपाईँ लोयर मार्फत जानुहोस्। सबै काम गर्ने भनेको अहिले दलालीले भन्दा पैसा कमाउने काम गरेको छ लोयरले। लोयरले नै भन्छ अब पैसा कमाउने काम हाम्रो भनेर लोयरले नै भनिसकेपछि लोयरकोमा जानु होला। नगर्ने काम पनि यहाँ पोर्चुगलमा चाहिँ गर्छ फेरि लोयरले है। पैसा चाहिँ दिनु पर्यो। फाइल लक नभएको भए पनि एकचोटि त्यहाँ गएर तपाईँ बुझ्नुहोस्, तपाईँ सेन्जेन कन्ट्रीमा भिजिटमा आउनु भएको छ या वर्क पर्मिटमा आउनु भएको छ या अरू भिजामा चाहिँ भन्न सक्दिनँ। दुईवटा भिजाको लागि चाहिँ मैले बुझेअनुसार 6 ट्याक्स या 5 ट्याक्स गएपछि तपाईँको फिङ्गर हानेको हप्ता दिनभित्र कार्ड ल्याइदिँदो रहेछ, त्यो बुझ्नु होला भाइ है। Thank you so much. Number 5मा रहेको छ क्वेसन रमेश तामाङजीको। उहाँको क्वेसन रहेको छ, हेलो दाई, हाल अहिले वर्किङ भिजामा नेपालबाट पोर्चुगल आउन मिल्छ कि नै भन्नुभएको छ। पोर्चुगल तपाईँहरू अहिले आउने भनेकै वर्किङ भिजामा वर्क पर्मिट निकालेर मात्रै आउनु मिल्छ भनेको छ है। अरू बाँकी भिजामा कि गोल्डन भिजामा आउनु पर्यो, बिजनेस भिसातिर अलिकति हाई क्वालिटी भिजातिर आउनु पर्यो, त्यसको लागि त धेरै हाम्रो इन्कम स्रोतहरू चाहियो है। आउने भनेकै वर्क पर्मिट भिजा निकालेर कुनै लिङ्क थपाउनु भयो, कुनै मेन पावर छ भने तपाईँ आउनु सक्नुहुन्छ। मेन पावरमा डिमान्ड त जाँदैन, तर यहाँको मान्छेहरूले यहाँ हाम्रो नेपालीहरूले चाहिँ यहाँ कम्पनीसँग समन्वय गरेर यहाँबाट डिमान्ड उहाँ साथीहरूलाई दिने गर्छ, किनकि मेन पावरमा चाहिँ धेरै मान्छेहरू आवत जावत गर्ने हुनाले गर्दाखेरि मेन पावरसँग लिङ्क गरेको हुन्छ कि उनीहरूलाई थाहै नदिकन सकेसम्म आफ्नै एरियाको मान्छे छिराउँछ, सकेन भने फाटाफुट अरू मान्छे पनि छिराउँछ। कतै तपाईँको मान्छे लिङ्कमा छ भने त्यहाँ गएर तपाईँले बुझेर एप्लाई गर्नु सक्नुहुनेछ है त। नम्बर 5, पाँचै पुग्यो होला। नम्बर 5मा छ गगन सेनको क्वेसन रहेको छ, सर मैले हजुरको भिडियो हेर्छु, ट्याक्स क्लियर गरेको लोयर थ्रु काम गर्ने उहाँको नम्बर सेयर गर्नु मिल्छ भन्नुभएको छ। ओके, तपाईँले ट्याक्स क्लियर छ, तपाईँ कुन आधारमा भने तपाईँ सेन्जेन कन्ट्रीमा भिजिटमा आउनु भएको छ या वर्क पर्मिट निकालेर आउनु भएको छ भने तपाईँको गर्नु मिल्यो। त्योभन्दा बाहेकको चाहिँ म भन्न सक्दिनँ। तपाईँलाई म नम्बर त दिइदिन्छु, तपाईँ त्यो नम्बर दिएपछि डाइरेक्ट कुरा गर्नु होला त्यो भाइसँग। भाइले तपाईँलाई लोयर मार्फत पुऱ्याउला। त्यसपछि हुने नहुने लोयरले नै भनिदिन्छ। लोयरलाई पनि टाइम दिनुपर्ने हुन्छ, अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। त्यही भएर भाइले थोरै खर्च लिला, त्यो खर्च दिँदा केही फरक पनि पर्दैन। तपाईँले एक डेढ सय खाला भाइले अपोइन्टमेन्ट लिए बापत र त्यहाँ पुऱ्याइदिए बापत, किनकि उसको पनि काम हुन्छ। नम्बर दिइदिन्छु, हेर्नु होला है त। Thank you. अब नम्बर 6मा छ, यो लास्ट क्वेसन भयो, अलिकता बिजी पनि छु म, हस्पिटलमा आएको मान्छे। उहाँको क्वेसन छ, उहाँ हुनुहुन्छ जनक बुढा। हेलो दाई नमस्कार दाई, 3 महिनाको सिजनल भिजामा आएर टिआरसी एप्लाई गर्न मिल्छ कि नै भन्नुभएको छ। तपाईँहरू सिजनल भिजामा आउनेहरू 3 महिना 4 महिनाको ट्याक्समा पे गरिसकेपछि तपाईँले चाहिँ यहाँको लोयर मार्फत चाहिँ बकाइदा कार्ड एप्लाई गर्नु मिल्छ है। लोयरले गर्ने सबै कुरा यहाँ डकुमेन्ट तपाईँको क्लियर भइसकेपछि यहाँको नीति नियमले दिनुपर्ने चिज चाहिँ दिन्छ। त्यही भएर लोयर हाल्नुपर्ने हुन्छ। लोयरले तपाईँको सातदेखि हजारसम्म चाहिँ चार्ज लिन्छ। 300 400 चार्ज जुन चाहिँ कार्डको पैसै पे गर्नु पऱ्यो भने बाँकी लोयरले यताउता डकुमेन्ट तपाईँ यताउता कुद्दाखेरि 1000 रुपियाँ खर्च होला, तर तपाईँको कार्ड चाहिँ बन्छ है त। Thank you so much. तपाईँहरू यस्तै क्वेसनहरू गर्नु होला, मेरो इन्स्टाग्राममा फलो गर्नुहोस्, यो माथि गएर फेरि पनि फलो गर्नुहोस्। त्यहाँ फलो गरेर तपाईँहरूले मलाई म्यासेज गर्नुहोस्। म इन्स्टाग्रामको सकेसम्मको क्वेसनको उत्तर दिने कोसिस गर्छु, किनकि इन्स्टाग्राममा मेरो फलोवर्स थोरै छ, त्यो भएको हुनाले तपाईँको छानी छानी उत्तर दिनु मिल्छ। इम्पोर्टेन्ट क्वेसनहरू पठाउनु होला तपाईँहरूले उत्तर पाउनुको लागि है। त्यो झाराझुरो अलिकति हेर्नु गाह्रो पनि हुन्छ, मसँग टाइम पनि हुन्न, म मेरो बिजी लाइफ छ। तपाईँले हेर्दाखेरि युट्युब बनाउँछ, युट्युबबाट पैसा कमाउँछ भन्नु हुन्छ होला, मेरो युट्युबबाट पैसा एकदमै कमी आउँछ है।
एकदमै कमी आउँछ। तर तपाईँहरूको सपोर्टको लागि दुविधामा हुनुहुन्छ तपाईँहरू नेपालमा भन्दाखेरि मलाई पनि त्यस्तै दुविधा थियो। मलाई पनि भनिदिने मान्छे भइदिएको भएदेखि मैले पनि त्यस्तै प्रि प्लानहरू गरेर आउँथेँ होला। यहाँ आएर दुःख एकदम पाइयो पहिले, यति बेला थोरै आइसुको छ। यति भन्दा अहिले छोड्छु, प्लेन कुद्दैछ उता है त।